किन हटी, किन जिद्दी भएको तपाईँ? तपाईँ बहिष्कारमा परिसक्नुभयो नेपाली जनताको। तपाईँलाई तपाईँकै गृह जिल्लाबाट लखेट्न थाले नेपाली जनताले। तपाईँलाई मुक्का हानेकोसम्म भिडियो देख्यो। अमेरिकामा पनि यस्तै खालको दुर्भाग्य घटना नेपाली जनताले घटायो भने अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ कि हुँदैन? राजाकालमा राजासँग दाम चढाएर मन्त्री प्रधानमन्त्री खाने, महाकाली बेच्ने, प्रचण्ड कालमा तपाईँको प्रचण्डसँग मिलेर एमसिसी पास गराउने, अनि प्रचण्ड सचिएर होइन है गणतन्त्र बचाउनुपर्छ, जनताहरू अति नै आतंकित बने, जनताहरू नेतासँग रुष्ट भए, अब चाहिँ राम्रो काम गर्नुपर्छ है भने प्रचण्डले राम्रो काम गर्न खोज्दाखेरि उनलाई राम्रो काम गर्न नदिएर रातारात समीकरण चेन्ज गर्ने, अनि फेरि नराम्रो काम भएन है, साँच्चै नै अब यो देशमा क्रान्तिको आवश्यकता छ, महासङ्ग्रामको आवश्यकता छ भन्न थाले जनताहरू। अनि पशुपतिको जलहरी दुनियाँ कानमा किन टिका लाएर गएर आफ्नो नाम लेखाउनु पर्यो, यो नाटक किन? त्यहाँ पनि भगवान पशुपतिनाथलाई नछोड्ने केपी ओलीले नेपाली जनतालाई छोड्छ, प्रचण्डलाई छोड्छ? मदन भण्डारी सचिएर राजा चाहिन्छ भन्नेमा लाग्न सक्छन् भने त्यही लेभलको नेता तपाईँ हो भने तपाईँ पनि यो देशमा राजा चाहिन्छ भनेर लाग्नुहोस्। म कमरेड प्रचण्डलाई हार्दिक आग्रह गर्छु। तर यी दलालहरूले राजा पनि बेच्छन्, यी दलालहरूले तपाईँलाई पनि बेच्छन्, यिनीहरूले देश पनि बेच्छन्, अन्तमा नेपाली जनता पनि बेच्छन्।
हिजो 17,000को हत्यारा भन्ने प्रचण्डलाई यति चाँडै जनताले यी केपी ओली र शेरबहादुर देउवा भन्दा बरु प्रचण्डै ठिक रहेछन् भन्ने अवस्थामा कसरी पुगे?
उनको लडाइँ थियो, उनको लडाइँलाई स्वीकारेर यही नेताहरूले गणतन्त्र स्वीकारेको हो नि त। हिंसाको संज्ञा दिएको भने प्रचण्डले बनाइदिएको प्रधानमन्त्री पद किन खाएको त? के दुई दुईचोटि उनले बनाइदिएको पद खाएका छन्। शेरबहादुर देउवाले किन खाएको त? प्रचण्ड कार्यकालमा मन्त्री किन खाएको त नेपालका? यिनीहरू त त्यो जात हुन् नि, नेपाल सकाउने जात, यो जात भन्नु हुँदैन, त्यो तपाईँको अपराधी हुन् नि। यिनीहरू भनेको हिजो राजाकालमा पनि दाम चढाएर मन्त्री प्रधानमन्त्री खाने, आज प्रचण्ड काल, यो त प्रचण्ड काल हो नि। गणतन्त्र प्रचण्डले 17,000को हत्याको आरोप खेपेर ल्याएको, लडेर ल्याएको व्यवस्था हो नि त गणतन्त्र। संस्थागत भ्रष्टाचारमा प्रचण्डको नाम छैन नि, उनलाई त्यो 17,000को आरोप। देउवा र ओली त नबुझेको कुनै काण्डै छैन।
वर्ष
तपाईँलाई आग्रह गर्छु प्रचण्डजी, महासङ्ग्राममा आउनुहोस्। हिजो पनि बाबुराम भट्टराईले तपाईँ राजा परस्त भन्ने आरोप लगाएकै हुन्। टुँडिखेलबाट लखेटेका, दरबारबाट लखेटेकाहरू अब विदेशमा गयो भने विदेशमा पनि लखेटिने खालको सम्भावना प्रबल भएर देखेको छ।
किन यो नेता लखेट्नुपर्छ भन्ने जुन यो नारा चलिरहेछ, यसलाई यदि प्राथमिकता चाहिँ किन दिइँदैछ?
उनीहरूले युवा लखेट्ने कोसिस गरे नि त, इतिहासका रक्षकको रूपमा अगाडि बढ्न खोजेका राजा लखेट्ने कोसिस गरे। राजा बोल्दा राजा विरुद्ध बोल्न थाले नेता। उनीहरूले बिर्से यो राष्ट्र निर्माण चाहिँ राजाहरूले गरेको हुन् भनेर। गणतन्त्रका पिता प्रचण्ड लखेट्ने काम गरे, रवि लामिछाने लखेट्ने काम गरे, सबैभन्दा बढी त कुलमान घिसिङ र बालेन लखेट्ने काम गरे।
यदि यस्तै अवस्था हुँदै गयो भने
अनि आँखाले यति ठुलो ज्यादती देखिदेखि अहिलेको 21औं शताब्दीको जेनेरेसन चुप लागेर कसरी बस्थ्यो त? यिनीहरूले गरेका काला कर्तुतहरू त विगत 34 वर्षदेखि नेपाली जनताले देखिरहेका थिए। परिणाम हेर्नुहोस् तपाईँको, बालेन लखेट्न छोड्नुहुन्न, कुलमानको जाहिर खानाबाट पछि हट्नुहुन्न, जसले हिजो राजा कालमा पनि दाम चढाएर मन्त्री प्रधानमन्त्री खाए, राजा बदनाम गराए, प्रचण्ड कालमा पनि मन्त्री प्रधानमन्त्री खाए, प्रचण्ड बदनाम गराए। को हुन् त यिनीहरू? यिनीहरूबाट तपाईँले कहिले पनि सहयोग पाउनुहुन्न कमरेड प्रचण्डजी। जसरी बीपी कोइराला र मदन भण्डारी सचिएर राजा बिना यो देश बचाउन सकिँदैन, असली कम्युनिस्ट र असली देशभक्त त राजा रहेछन् भनेर राजासँग घाँटी जोडे, तपाईँ पनि जोड्नुहोस्, म आग्रह गर्छु। गल्ती रविसँग भएको छ, तर जति काङ्ग्रेस एमाले गरेका छन् त्यति ठुलो गल्ती त भएको छैन नि त यो पार्टीसँग रविसँग। तिमी बढी भयो हेर, हामी के गर्न सक्छौँ हेर। आखिर यो व्यवस्थाको रैथाने शक्ति हामी हौँ, लुटतन्त्रको रैथाने शक्ति हामी हौँ, देशद्रोही राष्ट्रघातीहरू हामी हौँ। हामीसँग मिसिनुहोस् भने हामी राष्ट्रिय अन्तर्राष्ट्रिय सबै मिलेर तँलाई सकाउँछौँ। साइजमा आइज भने हो नि, नभए त कारवाही गर्नु नि, किन भुकिराख्नु भने।
त्यसो भए ठुला दलहरू सम्पूर्ण
नेपालमा काम गर्ने जनप्रतिनिधि स्वतन्त्र उम्मेदवारहरूलाई काम गर्न नदिने, कुलमानलाई जाहिर खान खोज्ने, भ्रष्टाचारलाई कारवाही गर्न खोज्ने, गणतन्त्रलाई बचाउन खोज्ने प्रचण्डलाई भूतले खाना खाने समयमा सरकार परिवर्तन गराउने। परिणाम हेर्नुहोस् त, जहाँ गयो त्यहाँ भाग्नुपर्ने अवस्था छ। प्रमुख अतिथि रूपमा बोलाएको ठाउँमा बालबाला प्रधानमन्त्री जान सकिरहेको छैनन्, विरोध हुन्छ भनेर। दिने भए पहिले नै अमेरिकाभन्दा पहिले भारत भ्रमणको निम्तो दिन्थे।
भोलि भेट्दैछन् भन्ने चर्चा छ।
उनले निम्तो दिने नदिने कुराले नेपाल बन्यो त अहिलेसम्म? नरेन्द्र मोदीसँग कतिचोटि भेट भयो त? चारचोटि प्रधानमन्त्री भयो केपी ओलीले कतिचोटि भेटे? नेपालले कहाँ चाहिँ कोल्टे फेऱ्यो त? गुमाउनको लागि मात्रै हुने भेटलाई हामी महत्त्व दिँदैनौँ। नरेन्द्र मोदीसँगको भेटले नेपाल गुमाएको मात्रै छ, नेपालले पाएको केही पनि छैन भने त्यो भेटलाई नेपाली जनताले महत्त्व दिँदैनन् क्या। अब हामी कम्ती पनि लाखौँ जनता क्या, लाखौँ, अब यसमा दसौँ लाख बिसौँ लाख हुन सक्छन्, तर 5 लाखभन्दा मुनि जनता चाहिँ हुँदैनन्। व्यवस्था परिवर्तन नगरी तपाईँ भ्रष्टाचार रोक्नै सक्नुहुन्न। यो सबैको प्रमुख कारक भनेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, जुन टेबल मुनिबाट विदेशीले लादिदिएको हो। यो व्यवस्था नै अहिलेको अवस्थाको कारक भयो हुनाले व्यवस्था नै परिवर्तन गर्नुपर्छ। तपाईँको अवमूल्यन गर्ने, उसका सन्तानलाई तपाईँको तथानाम भन्ने, प्रचण्डले अहिलेसम्म राजालाई गाली गरेको सुन्नु भएको छ?
छैन,
केपी ओलीले त युवराज पारसदेखि लिएर राजा ज्ञानेन्द्रदेखि लिएर हिमानी शाहलासम्म छोडेका छैनन्। उनकै प्रधानमन्त्रीत्व कार्यकालमा दुई दुईचोटि दरबारमा गएर कार्यक्रम गरेर देखाए, त्यहाँ तपाईँको उत्सव मनाए। सन्देश के दिन खोजेको? किन त्यत्रो खर्च गरेर तामझाम गर्नु पर्यो? करोड होइन क्या, करोडौँ खर्च गरेका छन् त्यो कार्यक्रममा।
तपाईँलाई याद छ?
कामै गर्न दिइरहेको छैन बालेनलाई। त्यसैले त बालेनले बहिष्कार गर्नु पर्यो यिनलाई। मैले अपराधीलाई कसरी हात जोडौँ भनेर बहिष्कार गरे हुन् बालेनले। गिरिबन्धु टी स्टेटका आरोपीलाई मैले कसरी हात जोडौँ, महाकाली बेच्नेलाई मैले कसरी हात जोडौँ, मलाई पाइला पाइलामा काम गर्न नदिने दुःख दिनेलाई मैले कसरी हात जोडौँ?
इन्द्र जात्रामा के भयो? बालेनको सहर हो नि त यो, महानगरको मेयर त बालेन शाह हो नि त। अनि महानगरका मेयर बालेन शाहलाई समर्थन गर्दै युवाहरूले टी सर्ट लाएर जाँदाखेरि के हालत गरे यिनीहरूले? नेपाली जनताहरू उल्टो रियाक्सनमा जान्छन् कि तपाईँले बुझ्नु भएको छैन।
जात्रा
सरकारमा बसेकाले कारवाही गर्न खोज्छन्, तर जनता त ठ्याक्कै प्रतिक्रान्ति गर्न थाल्छन्। थुन्नु आवश्यक थियो, कति शालीन थिए ती युवाहरू।
आखिर किन थुनियो
रिस उठेको बालेनको किन चर्चा गरेको, मेरो चर्चा किन नगरेको? त्यो नेपाली जनताले तपाईँको चर्चा गर्न चाहन्छन् प्रधानमन्त्रीज्यू। के विषयमा चर्चा गरौँ मलाई भनिदिनुहोस् न यार। जय जयकार गर्नलाई त तपाईँले काम पनि त जय जयकार गर्ने खालको गर्नु पर्यो नि। काम तस्करसँग मिल्ने, माफियासँग मिल्ने, देश दोहन गर्ने, गिरिबन्धु खाने, यति उनीसँग मिल्ने, एमसीसी पास गराउने, महाकाली बेच्ने। 2 महिना र नेपालको राजनीतिमा अन्य नेताहरूभन्दा प्रचण्ड धेरै लोयल, जनताको कुरा सुन्ने खाल सामर्थ्य राख्ने नेता, अनि फेरि नराम्रो काम।
भनेको त्यो
2 महिना पुग नपुग भएको केपी ओली सरकारले 90-92 अरब रुपियाँ ऋण लिएर नेपालको टाउको, नेपाली जनताको टाउकोमाथि थोपरिसके तलबै गर्नुको लागि। तथ्याङ्क हेर्नु न तपाईँहरू,
90-92 अर्ब, झन्डै 1 खर्ब, झन्डै 1 खर्ब।
अरब 2 महिना भएको छैन। अब उनले 2 वर्ष चलायो भने नेपालको ऋण कति पुग्ला? जब केपी ओली प्रधानमन्त्री भएका थिए नि, यो कम्युनिस्ट एकीकरण भयो बेला प्रचण्ड पनि थिए नि, जम्मा 7 खरब थियो ऋण नेपालको। उनको 3 वर्ष कार्यकालमा 18 खरब ऋण पुग्यो नेपालको। आज 2 महिना उनी भयो प्रधानमन्त्री भएको, 91 अरब ऋण लिइसक्यो रे नेपालले भन्ने मैले न्युजहरू हेरेँ, विभिन्न सामाजिक सञ्जालबाट यो हेरेँ। यो दुःखद होइन? यसको बावजुद तपाईँको जय जयकार गर्ने नेपाली जनताले?
आखिर को हुन् त यिनीहरू? यी नेताहरू को हुन् त्यसो भए?
यिनीहरू देशद्रोही हुन्, राष्ट्रघाती हुन्,
नेता होइनन् यिनीहरू।
यिनीहरू नेता होइनन्, नैतिकहीन पात्र हुन्। सांस्कृतिक शिक्षा खाए यिनीहरूले, नैतिक शिक्षा खाए। आफूलाई अनैतिक बनाउनलाई नेपालको नैतिक शिक्षा हटाएका रहेछन् यिनीहरूले, संस्कृत मेट्नलाई सांस्कृतिक शिक्षा हटाएका रहेछन् यिनीहरूले। त्यसैले त नेपालको मौलिक धर्म संस्कार संस्कृति खाए। हिन्दू त धर्मै होइन भनेर खुलेआम बोलेछन् केपी ओलीले। अनि पशुपतिको जलहरी दुनियाँ कानमा किन टिका लाएर गएर आफ्नो नाम लेखाउनु पर्यो? यो नाटक किन? त्यहाँ पनि भगवान पशुपतिनाथलाई नछोड्ने केपी ओलीले नेपाली जनतालाई छोड्छ, प्रचण्डलाई छोड्छ, देउवालाई पनि छोड्दैन, कसैलाई पनि छोड्दैन। उनको कोही आफ्नो नै भएन। के दम्बले किन चाहिँ कसरी उनी शक्तिशाली छन्, यो कुरो म बुझ्नै सकिरहेको छैन। सबै एनजिओ आइएनजिओ मार्फत लाखौँ भिजिलान्ते गुन्डा कार्यकर्ताहरू पालेर उनीहरूले गरेको गुन्डागर्दीमा राज गरिरहेछन् यिनी, अरू केही पनि होइन। नेपालको स्रोत साधन लुटेर त्यसबाट आर्जित सम्पत्तिलाई तपाईँको कब्जा गरेर त्यसैलाई चुनावमा खर्च गरेर सोझा साझा नेपाली जनताहरूलाई फेरि भुलभुलैयामा पारेर किनेर मासु रक्सी जाँड खुवाएर पैसा बाँडेर यिनीहरू सत्ता र शक्तिमा आएका रहेछन् भन्ने ज्वलन्त उदाहरण पुष्टि भयो नि त यो। अनि जनताले नलखेर के गर्छन्? हिजो त टुडी खेल र तपाईँको दरबारमार्गमा युवाहरू थिए, अब वृद्ध वृद्धहरू उठ्न थाले उनी विरुद्ध, नेताहरू विरुद्ध। भएन है, साँच्चै नै अब यो देशमा क्रान्तिको आवश्यकता छ, महासङ्ग्रामको आवश्यकता छ भन्न थाले जनताहरू। कामै गर्नु दिइरहेको छैन बालेनलाई। त्यसैले त बालेनले बहिष्कार गर्नु पर्यो यिनलाई। मैले अपराधीलाई कसरी हात जोडौँ भनेर बहिष्कार गरे हुन् बालेनले। गिरिबन्धु टी स्टेटका आरोपीलाई मैले कसरी हात जोडौँ, महाकाली बेच्नेलाई मैले कसरी हात जोडौँ, मलाई पाइला पाइलामा काम गर्न नदिने दुःख दिनेलाई मैले कसरी हात जोडौँ भन्न थाले। बालेनले के बहिष्कार गरेको थिए? जनताले घर घरबाट बहिष्कार गर्न थाले। भोग अब आफ्नो आफूले गरेको काला कर्तुतहरूको भोगाई त नेपाली जनताले सजाय दिइसके, दिन थालिसके। राष्ट्रिय अन्तर्राष्ट्रिय बेइज्जत भइसक्यो।
यदि बालेनको यसरी नै क्रेज बढ्दै गयो या बालेनले गरेको कामहरू जनताले मन पराउँदै गयो भने भोलि यिनीहरूले जे पनि गर्न सक्ने अवस्था हुन्छ बालेन विरुद्ध।
होइन, त्यो त देखियो त, 17मै देखिसक्यो त। एउटा धरारा दुई दुईचोटि उद्घाटन गरे केपी ओलीले आफ्नै कार्यकालमा। 3 वर्ष अगाडि उद्घाटन गरेका थिए, करिब करिब 3 वर्ष होला सायद, अहिले आएर फेरि उद्घाटन गरे। यो नाटक के को लागि? 3 वर्ष अगाडि किन गरिएको थियो त? त्यसो भए
फेरि गरियो,
पूर्ण रूपले तयार भएपछि गर्न लाउनु पर्थ्यो नि त, गर्नु पर्थ्यो नि त।
के कारण गरियो ल भन्नुहोस्, तपाईँलाई के लाग्छ? 3 वर्ष अगाडि
हे तेरेका, सबै श्रेय लिनलाई हो, सबै श्रेय लिनलाई।
जस्तो अर्को अहिलेको हट इस्यु हटके सहकारी प्रकरण फेरि एउटा चर्चामा आएको छ। पूर्व गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठग सहकारी ठग भन्नेहरू आज दुलोभित्र बसेको अवस्था छ। प्रतिवेदनले पनि उनलाई सहकारी नठगेको तर जीबी राईले ल्याएको पैसालाई चाहिँ उनले केही हदसम्म युज गरेको भन्ने कुरा आयो, तर उनी निर्दोष जस्तै एक किसिमले निर्दोष प्रमाणित भए। तर जुन पार्टीका नेताहरूले भनिरहेका थिए धनराज गुरुङ जस्ता व्यक्तिहरू जो हिजो केपी ओलीसँग जुझ्न गएका थिए उनीहरूको त छरपष्टै भयो सबै, त्यो हुँदा पनि सरकारले कारवाही गरेको छैन।
होइन, तपाईँलाई मैले पहिले पनि भनेको छु, नेपालको राष्ट्रिय पार्टीका अध्यक्षहरूलाई यो व्यवस्थाले कारवाही गर्न सक्दैन, गर्दैन। सहकारीमा रवि दोषी हुन् नहुन् मलाई थाहा छैन, तर पासपोर्ट र नागरिकतामा त उनी दोषी छन् नि त। कारवाही चाहिँ त्यहाँ हुनुपर्ने हो।
तर इस्यु अन्त बनाइयो।
इस्यु अन्त बनाइयो। यो के गर्यो भने उनको पपुलारिटी गेन गर्नलाई, उनलाई साइजमा ल्याउनलाई यो रचेको प्रोपागान्डा हो। त्यहाँ जतिसुकै उसले ठुलो घोटाला गर्यो भने त्यहाँ अरबमा पुग्दैन, तर यहाँ नेपालका अन्य नेताहरू त खरबमा भ्रष्टाचार गर्न थालिसके। बाँकी नेताहरूको अपराध हेरी रविले सहकारीमा गरेको अपराध त खासै ठुलो हुँदै होइन नि। उनी त पछि आएर मुसिएको हुन्, त्यो पनि एउटा कर्मचारीको हकमा। एउटा कुरो के सत्य भने सहकारी केसमा नि रविलाई जुन कुरामा चाहिँ छानबिन गर्नु त्यो कुरामा छानबिन भएकै छैन अहिलेसम्म। जस्तै ग्यालेक्सी 4K टेलिभिजनमा रवि लामिछाने छन् भनेर विभिन्न सहकारीले लगानी गरे हो क्या गौरवजी।
हो।
ग्यालेक्सी 4K टेलिभिजनमा कति वर्षको लागि उनले एग्रिमेन्ट गरेको थिए, यो छानबिन समिति त्यहाँ पुग्नु पर्थ्यो। सुन्नुहोस्, जबसम्म ग्यालेक्सी 4K television नाफामा थियो कुनै सहकारीले त्यो यति ठुलो हताशको मनस्थिति थिएन। नाफा भएको कम्पनीले त त्यो ऋण तिर्छ नि त।
हो।
एकाएक राजनीतिक सिनारियो बदल्यो, बालेन शाह, हर्क साम्पाङ राईहरू उदाए, गोपी हमालहरू उदाए। ओहो, म जतिको पपुलर मान्छे राजनीतिमा आयो भने म पनि मन्त्री प्रधानमन्त्री हुन सक्छु है भने ग्यालेक्सी 4K television जब जब रविले लात हाने नि, त्यो चाहिँ रविको सबभन्दा ठुलो गल्ती हो र ब्रिलियन्ट मिस्टेक हो क्या। एक वर्षमै लात हाने उनले, अनि नाफामा गएको कम्पनी डुब्यो। त्यसपछि ब्याङ्क र तपाईँको सहकारीले चेप्या हो नि त। त कारबाही त्यहाँ हुनुपर्ने, छानबिन त्यहाँ हुनुपर्ने हो। किन ग्यालेक्सी 4K television छोड्यो? त्यस कारणले चाहिँ कम्पनी घाटामा गयो, नेपाली जनताको पैसा बुड्यो भन्ने यहाँ कसैले यो शब्दमा बोलेको छ?
छैन।
उनले छोडेपछि त्यो अर्को एकजना परसाई भाइ थिए, उनले पनि छोडे। त्यो युवराज कडेल हो को भन्ने थियो, उसले पनि छोड्यो। सबैले छोड्यो, ग्यालेक्सीको कम्पनी कोल्याप्स भयो। अब अरबौँ लिएको ऋण चाहिँ अब कसले तिर्ने त? कम्पनी बन्द गराउने त रवि लामिछाने हो नि त। यो केसमा चाहिँ रवि लामिछाने दोषी हुन्, किनभने राजनीतिमा नआएर उसले त्यो धर्म निभाउनु पर्थ्यो। त्यो कम्पनीलाई रविको विश्वासमा नेपाली जनताले लोन दिएको हो क्या। सिग्नेचर जसुकैले गरून्, जीवीराईले गरेको होइन नि, रविलाई विश्वास गरेको हुन् क्या। रवि हुन्जेल फाइदा भयो, कम्पनी टाँट पल्ट्यो, बन्द भयो। अब ग्यालेक्सी 4K टेलिभिजनलाई लगानी गरेको पैसा त बुढ्यो नि त। त्यो मानेमा रवि दोषी हुन सक्छन्। यो भनेको सानो इस्यु हो। 1 अरब रुपियाँ नेपाल सरकारले फु गरेर तिर्दिन सक्छ क्या। मेन इस्यु चाहिँ नागरिकता र पासपोर्ट हुनुपर्थ्यो, त्यो चाहिँ फेरि दबाएको छन् यिनीहरूले। समय आएपछि हेर्दै गर्नुहोस्, यो राजनीतिक दलले रवि लामिछानेलाई यताबाट कारवाही भएन भने साइजमा ल्याउनलाई फेरि नागरिकता वा पासपोर्ट कानुन दोहोऱ्याउँछन्, किनभने नयाँ शक्ति उदाउन नदिने यिनीहरूको रणनीति नै हो। धेरै आए पार्टीहरू सबैलाई सकाए, रविलाई पनि सकाउने रणनीति हो। गल्ती रविसँग भएको छ, तर जति काङ्ग्रेस एमाले गरेका छन् त्यति ठुलो गल्ती त भएको छैन नि त यो पार्टीसँग, रविसँग। तर इस्यु यसैलाई ठुलो किन बनाइयो भन्दा उनलाई साइजमा ल्याउन खोजेको हो। तिमी बढी भयो हेर, हामी के गर्न सक्छौँ हेर, आखिर यो व्यवस्थाको रैथाने शक्ति हामी हौँ, लुटतन्त्रको रैथाने शक्ति हामी हौँ, देशद्रोही राष्ट्रघातीहरू हामी हौँ, हामीसँग मिसिनुहोस् भने हामी राष्ट्रिय अन्तर्राष्ट्रिय सबै मिलेर तँलाई सकाउँछौँ, साइजमा आइज भने हो नि त रविलाई।
त्यसो भए ठुला दलहरू सम्पूर्ण।
नभए त कारवाही गर्नु नि, किन भोकिराख्नु भने। कति भयो सहकारी काण्ड निक्लेको? नेपाल प्रहरीलाई यति लामो समय लाग्छ छानबिन गर्नलाई? जुन शक्तिहरूले यिनीहरूलाई आजसम्म साथ दिएका थिए त्यही शक्तिहरूले जन्माएका नयाँ शक्तिहरू हुन् त यिनीहरू।
त्यो भएर कारबाही चाहिँ गर्न सक्दैन, ढुक्क हुनुहोस्।
जस्तो तपाईँहरूले रणसङ्ग्राम महासङ्ग्राम समथिङ के भन्दै हुनुहुन्थ्यो, आन्दोलनको कार्तिक 24 लाई एक किसिमको तयारी गर्दै हुनुहुन्छ, त्यसको तयारी कस्तो हुँदैछ?
महासङ्ग्राम नै हो, तर यसलाई मैले चाहिँ म व्यक्तिगत रणसङ्ग्राम नै भन्छु, किनकि हामी आन्दोलित सडकमा हुँदैछौँ। सडकलाई रण भन्छन्, भूमि भन्छन्, यो रणसङ्ग्राम नै हो। यसलाई अलिकति तपाईँको व्यापक बनाउनको लागि सम्पूर्ण देशभक्त राष्ट्रवादी चाहे जुनसुकै सिद्धान्त बोकेको हुन्, उनीहरूलाई नेपाल बचाउ महाअभियानको लागि नेपाल बचाउ महासङ्ग्राम भनेर हामीले घोषणा गरेका हौँ। सबैलाई चुले निम्तो छ, तयारी तीव्र छ। तपाईँहरूले देख्नुभएको छ सामाजिक सञ्जालहरू अहिले साराले महासङ्ग्राम भन्न थालेका छन्। हामी कम्ती पनि लाखौँ जनता क्या, लाखौँ, अब यसमा दसौँ लाख बिसौँ लाख हुन सक्छन्, तर 5 लाखभन्दा मुनि जनता चाहिँ हुँदैनन्। हामी काठमाडौँका रैथाने नेवारहरू, काठमाडौँका रैथाने सम्पूर्ण बासिन्दाहरू र काठमाडौँ वरिपरि पहाडमा रहनुभएका तमाङ समुदायहरूलाई हामीले समन्वय गरेर आग्रह गर्दैछौँ। र उपत्यका वरपरका जिल्ला, त्यसपछि उपत्यका वरपर भन्दा पनि अझ परको जिल्लाहरू गरी गरी करिब करिब 12, 15वटा 20वटा जिल्लाका जनतालाई चाहिँ काठमाडौँ केन्द्रित यो महासङ्ग्राममा हामीले तयारी तीव्र अगाडि बढाएका छौँ। आजभन्दा अगाडि गरेका आन्दोलन गरेका सम्पूर्ण देशभक्त राष्ट्रवादी सङ्घ संस्थाहरूलाई चुले निम्तो छ। बराबर हैसियतमा सामूहिक नेतृत्वको लागि तपाईँहरू आउनुहोस्, तपाईँहरू आउनुपर्छ। किनकि हिजो तपाईँहरूले गरेको आन्दोलनमा मेरुदण्डको रूपमा छाती खोलेर मनोज सापकोटाले साथ दिएकै कारणले तपाईँहरूको आन्दोलन सफल भएको हो। यो सम्पूर्णलाई सर्वविदित सबैलाई थाहा छ। आज हामीले आँट गरेका छौँ, त्यो पनि म नै हो अन्तिम विकल्प भनेको छैन। आउनुहोस्, क्षमता देखाउनुहोस्, नेपाली जनताको मन जित्नुहोस्, नेतृत्व गर्नुहोस्, छाती खुल्ला गरेर महासङ्ग्रामको कमान्डर बन्ने हिसाबले अगाडि आउनुहोस्, तर सामूहिक नेतृत्व अगाडि जाउँ। एक्लै त राजालाई पनि मारिएको देश हो, यहाँ सेनाहरूको सहयोगमा बसेको राजा पनि होइन, 3500को घेरामा बसेका
एक्लै केही पनि हुँदैन।
हुँदैन रहेछ। तर यो सानो सामूहिक नेतृत्व पनि हुने छैन। या त हामी हजारौँ सङ्ख्याको सामूहिक नेतृत्वको एउटा अवधारणा अगाडि सार्वजनिक गरेका छौँ। एकजनालाई मार्यो, एकजनालाई धम्क्यायो, एकजनालाई किन्यो भने त्यो पोस्टमा आउनलाई त्यहाँ यहाँ हजारौँ अर्को योद्धाहरू तयार भएको अवस्था हुन्छ। यसरी यो देशलाई विश्व शक्ति राष्ट्र सामु हामीले स्थापित गराउन सक्छौँ र शक्ति सन्तुलन गराउन सकिन्छ। China, India, European Union, Indo पश्चिमा वा अमेरिका होइन, रसिया, यी सारा शक्तिहरूलाई शक्ति सन्तुलन ल्याउन पनि एकजनालाई हामीले किनौँ, उता अर्को हजारौँ तयार भएर बसेका छन्, हजारौँलाई किनौँ, हाम्रो देश कङ्गाल हुन्छन्। त्यसकारण हामी अब नेपाललाई नसक्ने भयो है, बाध्यता भएर नेपाललाई हामीले सहयोग गर्नुपर्छ, नभए नेपाल त अघि बढो बढो भनेर डराओस् क्या नेपालसँग विदेशी शक्ति राष्ट्रहरू। हो, त्यो खालको एउटा रणनीतिक रूपले अगाडि बढ्ने हाम्रो आन्दोलन तयार भएछ।
त्यसको लागि चाहिँ तपाईँहरूको आन्दोलन विशेष गरी व्यवस्था परिवर्तन गर्नको लागि हो
व्यवस्था नै यो अहिलेको अवस्थाको कारक भएको कारणले व्यवस्था परिवर्तन नगरी तपाईँ भ्रष्टाचार रोक्नै सक्नुहुन्न, किसानमाथिको अतिक्रमण रोक्नै सक्नुहुन्न, विद्यार्थीमाथिको अतिक्रमण रोक्नै सक्नुहुन्न, शिक्षा, स्वास्थ्य, धर्म जति छ नि जहाँ जहाँ यिनीहरूले व्यथिति विसङ्गति गरेका छन् नि, यो सबैको प्रमुख कारक भनेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, जुन टेबल मुनिबाट विदेशीले लादिदिएको हो। यो व्यवस्था नै अहिलेको अवस्थाको कारक भयो हुनाले व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो अन्तिम निष्कर्ष।
भनेको यो व्यवस्था परिवर्तन नभएसम्म तपाईँहरू शान्तिले बस्नुहुन्न।
परिँदैन, शान्तिले होइन, अब हामी शान्तिले नै क्रान्ति गर्दैछौँ, शान्तिपूर्ण रक्तपात रहित हामी महासङ्ग्राम गर्दैछौँ, रहित हुँदैन, ठप्प पार्छौँ नि हामी काठमाडौँ।
रक्तपात ढुङ्गामुढा केही पनि हुँदैन।
तपाईँ लाखौँ जनता काठमाडौँ एक हप्ता ठप्पै बसेपछि के होला त? हावा पनि नहल्लिन सक्छ। तयारी त्यही नै छ। यो अघिल्ला आन्दोलनहरू जस्तो छैन, यो यस्तो तयारी गर्दैछौँ, यसमा जोडिने क्रम जारी छ। इन्टेलेक्चुअलदेखि लिएर युवा वर्गदेखि लिएर तपाईँका विभिन्न सङ्घ संस्थाहरू, आज मात्रै हामीलाई 3टा संस्थाले आएर एकैबद्ध जनाए होइन। अर्ध सैनिक, नागरिक सैनिक रूपमा तपाईँको दस्ताको रूपमा काम गरेको संस्थाहरू आएर एकैबद्ध जनाए, हामी लड्छौँ, सँगै लड्छौँ, बराबरीको हैसियतमा हामी आन्दोलन गर्छौँ भने यसै गरी जोडिने क्रम जारी छ। अझै हामीसँग 1 महिना 19 दिन बाँकी छ। हामी यो महासङ्ग्रामले हाम्रो अभियानलाई फतेह गर्ने रूपले अगाडि बढेका छौँ।
जस्तो अर्कोतर्फ तपाईँलाई दुर्गा प्रसाईको घरमा पनि देखियो अस्ति होइन, तपाईँहरूको एक किसिमको अघिल्लो पटकको आन्दोलन मङ्सिर 7 को आन्दोलन सँगै गर्नुभएको थियो, कार्तिक 24 मा उहाँलाई निमन्त्रणा दिनुभयो कि नै?
उहाँलाई ग्रान्ड welcome छ। मङ्सिर 7 आउनै नदिउँ दाइ, यिनीहरूले 2 दिन तपाईँलाई पक्राउ पुर्जीको आदेश आएपछि, अदालतको आदेश आएपछि म तपाईँको घरै गएँ, किनकि हिजोको म सहयोद्धा साथी तपाईँको आन्दोलनमा वा त्यो एउटा महाअभियानमा एकदम छाती खोलेर हृदयदेखि अहोरात्र खटिएर घर घर गएर जनता जगाएर मङ्सिर 7 को परिणाम ल्याउनलाई प्रमुख भूमिका खेलेको मान्छे मनोज सापकोटा। तपाईँको पक्राउ पुर्जीले मेरो चित्त दुखेको थियो, गएँ, किनभने समग्रमा व्यवस्था परिवर्तनको मुद्दा हाम्रो एउटै छ। केही कुराहरूमा अनमन हुनसक्छ, तर देश सम्झेर एउटा सामूहिक आन्दोलनको नेतृत्व गर्नुहोस्, आउनुहोस्। एउटा किताको नेतृत्व तपाईँ पनि गर्नुहोस्। मैले त पटक पटक आह्वान गरेको छ। अस्ति त उनको दुःखद घडीमा म एउटा हामी छौँ है भन्न गयौँ, होइन? हामीले न्युज पनि बनाएको छौँ, सबै कुरो गरेका छौँ। उनका मेहनतको चाहिँ म दिवाना हो। मेहनत चाहिँ नेपालका गणतन्त्रवादीहरू, देशद्रोही राष्ट्रघातीहरूलाई पनि हराउने गरी उनले मेहनत गर्छन् क्या जनता जगाउनलाई, त्यसको चाहिँ म दिवाना हो। अहिले पनि सम्पूर्ण राष्ट्रवादी देशभक्त शक्तिहरूले त्यसै गरी मेहनत गरेर मैले गरेको जसै गरी मेहनत गरेँ भने यो कार्तिक 24 गतेबाट मङ्सिर 1 आउने नदिकन व्यवस्था हालिन्छ क्या।
तर उनले मुख छाड्छन् भनिन्छ नि,
त्यो अर्ग्यानिक भाषाहरूमा धेरै कुरा उनका नेपाली जनताले मन पराएका छन्, तर महिला सम्बन्धी अभिव्यक्ति चाहिँ उनलाई नदिनलाई म आग्रह गर्छु।
त्यही बोले।
तपाईँले दिएका ती अभिव्यक्तिहरू हाम्रै आमा, छोरी, श्रीमतीहरूले सुन्छन्, हेर्छन्, कस्तो मान्छेलाई समर्थन गर्नुभएको भन्छन्। हजुरकै छोरीले सुन्यो भने पनि खुसी त पक्कै नहोले। त्यो अभिव्यक्ति महिला सम्बन्धी, मातृशक्ति सम्बन्धी, तपाईँ आफै दुर्गा माताको भक्त बन्नुहुन्छ। आएका छन् यस्ता कुराहरू, तपाईँहरूकै मिडियामा पनि छापिएको छ। यसमा चाहिँ म दुर्गाजीलाई आग्रह गर्छु, किनकि कुनै दिन सँगै सहयोद्धा भएर अगाडि लडेको हामी, तपाईँमाथि उठेको त्यो औँलो चाहिँ मैले प्रतिकार गर्न सक्नु पर्यो क्या, किन चाहिँ उठाइस् भनेर।
जस्तो त्यो एउटा पार्ट भयो, अर्को उहाँ त्यहाँ चाहिँ महिलामाथिको अभिव्यक्ति भयो, तर अन्य युवाहरू पनि सामाजिक सञ्जालमा लेखेको भरमा या बोलेको भरमा, सरकारको विरोध गरेको भरमा धमाधम पक्राउ परिरहेका छन्।
यो त डराएको हो। दुर्गा प्रसाई अभियानले पनि सानोतिनो तरङ्ग ल्याएको हो र भने धेरै गरेको हो नि। उहाँ तीन तीनवटा कार्यक्रममा उहाँ सफल हुनुभयो, तर आन्दोलन असफल भयो कि। लाखौँ जनता बल्खुमा आएर भोलिपल्टबाट आन्दोलन तुयो नि त। दर्जनौँ युवाहरू गुरुहरू पक्राउ परे, परिणाम केही आएन। यहाँ आएर जनतालाई दुःख दिएर अनि आफू मात्रै सफल हुनलाई आन्दोलन गर्ने होइन अब हामीले। त्यसैले सामूहिक नेतृत्व भनेको छु मैले। मैले आन्दोलनबाट हापे डराएँ भने तपाईँले त सम्हाल्नुहुन्छ नि।
राजासहितको गणतन्त्र स्वीकार्न सक्नुहुन्छ कि सक्नुहुन्न यहाँले?
राजासहितको गणतन्त्रै हुँदैन,
संवैधानिक राजसंस्था भयो या गणतन्त्रमै रहेर राजा ल्याउने एउटा प्रणाली, नयाँ प्रणाली विकास भयो भने के हुन्छ?
त्यो हुँदैन, त्यो हुँदैन, दिइँदैन,
राष्ट्रपतिको ठाउँमा राजा, त्यसमा मान्ने छैन।
मान्ने छैन। यो संविधान कि त नयाँ लेखिन्छ कि 2047 सालको संविधानलाई पहिले बिउत्याइन्छ।
सबैले 47 साल भन्छन्, आज भनिदिनुहोस् कि 47 सालमा के थियो?
संवैधानिक राज संस्था, हिन्दू अधिराज्य, अखण्ड नेपाल थियो।
त्यति मात्रै थियो, तिनै हुन् पोइन्ट।
यही नेताहरू, यही माधव नेपाल, यही केपी ओली, यही शेरबहादुर देउवाले 2047 सालको संविधानलाई विश्वको सबैभन्दा उत्कृष्ट संविधान भनेका थिए। आफैले लेखेको संविधान च्यातेर विदेशीको इसारामा 2072 सालको संविधान यिनीहरूले लागू गरेका, प्रचण्डसँग मिसेर। त्यसकारणले यिनीहरू भनेको हिजो राजाकालमा पनि दाम चढाएर मन्त्री प्रधानमन्त्री खाने, आज प्रचण्डकाल, यो त प्रचण्डकाल हो नि। गणतन्त्र प्रचण्डले 17,000को हत्याको आरोप खेपेर ल्याएको, लडेर ल्याएको व्यवस्था हो नि त गणतन्त्र।
तर यसका हिमायती त उनीहरू भएको छन्, कट्टर हिमायती, गणतन्त्र हाम्रो हो भन्नेमा त आज शेरबहादुर देउवा केपी ओलीहरू छन्।
होइन, तेरिका विदेशीसँग मिलेर सबै घरलाई खान त यिनीहरू पल्केका छन् नि, कसरी खाने यिनीहरूलाई थाहा छ नि त। संस्थागत भ्रष्टाचारमा प्रचण्डको नाम छैन नि। उनलाई त्यो 17,000को आरोप अनि बैङ्क स्याङ्क लुटेको आरोप, त्यो जनयुद्धताका र क्यान्टोनमेन्टको काण्ड त हो। बुढी गण्डक पनि 3 अरब खायो भनेर बाबुरामले आरोप लगाएको। तर देउवा र ओली त नबुझेको कुनै काण्डै छैन,
नमुछेको काण्ड छैन।
कुनै काण्डै छैन। अनि
जस्तो प्रचण्डले पनि अब दसैँ, हिजो आजकै सम्बोधनमा दसैँ पछाडि चाहिँ हामी सडक आन्दोलनमा जानुपर्छ, यिनीहरूलाई परास्त पार्नुपर्छ भन्नु।
तपाईँलाई आग्रह गर्छु प्रचण्डजी, महासङ्ग्राममा आउनुहोस्। हिजो पनि बाबुराम भट्टराईले तपाईँ राजा परस्त भन्ने आरोप लगाएकै हुन्, त्यसलाई पुष्टि गर्नुहोस्। बीपी कोइराला सचिएर राजा चाहिन्छ भन्नेमा लाग्न सक्छन्, मदन भण्डारी सचिएर राजा चाहिन्छ भन्नेमा लाग्न सक्छन् भने त्यही लेभलको नेता तपाईँ हो भने तपाईँ पनि यो देशमा राजा चाहिन्छ भनेर लाग्नुहोस्। म कमरेड प्रचण्डलाई हार्दिक आग्रह गर्छु। तर यी दलालहरूले राजा पनि बेच्छन्, यी दलालहरूले तपाईँलाई पनि बेच्छन्, यिनीहरूले देश पनि बेच्छन्, अन्तमा नेपाली जनता पनि बेच्छन्, केही पनि राख्दैनन्। आफै सत्ता र शक्ति र मन्त्री प्रधानमन्त्री र लुटेर खानामा यिनीहरू तल्लीन हुन्छन्। यिनीहरूबाट तपाईँले कहिले पनि सहयोग पाउनु न कमरेड प्रचण्डजी। जसरी बीपी कोइराला र मदन भण्डारी सचिएर राजा बिना यो देश बचाउन सकिँदैन, असली कम्युनिस्ट र असली देशभक्त त राजा रहेछन् भनेर राजासँग घाँटी जोडे, तपाईँ पनि जोड्नुहोस्, म आग्रह गर्छु।
त्यो हुन सक्छ भोलिको दिनमा।
सम्भावना छ।
अहिले पछिल्लो समय जे होस्, पहिला राजाको भ्रमण यताउति मन्दिरहरूमा दर्शन सर्शन अलिक व्यापक थियो, पछिल्लो समय अलिक कम भएको छ यो कुराहरू। जनताले खोजिरहेका छन् राजा खोइ देख्न पाइएन भन्ने किसिमको अभिव्यक्ति आइरहेका छन्।
तपाईँको विद्वानहरू, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू मौन हुनु भनेको धेरै ठुलो शक्ति आर्जन गर्नु हो भन्ने बुझ्नुहोस् न। हामी महासङ्ग्राम गर्दैछौँ नि, त्यसमा राजाको आशीर्वाद हुन्छ, महासङ्ग्रामले यो व्यवस्था फाल्छ,
के राजासम्म यो कुरा पुगेको छ? महासङ्ग्रामको कुरा अहिलेको पुगिसकेको छ।
पुगिसकेको छ र हामीलाई पूर्ण विश्वास छ यो महासङ्ग्रामलाई महाराजको र प्रचण्डको ग्रिन सिग्नल हुनेछ भन्ने विश्वास छ।
अर्को एउटा अन्तिम अन्तिममा छौँ हामी। अर्को एउटा पाटो चाहिँ ग्रिन सिग्नलको कुरा गर्नुभयो। जस्तो दुर्गा प्रसाईले गरेको जुन आन्दोलन थियो त्यति बेला सुरुमा पानसमा दियो बाल्ने बेलामा उहाँ जानुभयो, पछि
पछि उहाँले बिगार्नुभयो धेरै ठाउँमा। राजा राजा हो नि, केपी ओली जस्तै राजा विरुद्ध उहाँले एक दुईवटा बेला बेलामा चाहिने नचाहिने अभिव्यक्तिहरू झिक्नु भएको छ नि त। म तत्कालीन अवस्थामा जोडिँदाखेरि मैले नै संवाद लिएर धेरै उहाँलाई सम्हाल्ने कोसिस गरेँ क्या। त्यो हुँदैन नि, राजा राजा हो, राजाको बारेमा बोल्ने शब्दहरू चयन गर्नुपर्छ। आजको दिनमा पनि राजाले अहिले जे हैसियतमा छन् अमेरिका गएर राष्ट्रपति भेट्यो भने नेपालका राष्ट्रपति र प्रधानमन्त्रीभन्दा 20 गुणा बढी महत्त्व अमेरिकन राष्ट्रपतिले नेपालका राजालाई दिन्छ। आज पनि इन्डियामा त तपाईँको कुम्भ मेलामा नि भनेरै तपाईँको हिन्दू सम्राट भनेर घोषणा गरे। अनि यति ठुलो समुदायको भगवान्लाई जताभावी बोल्न मिल्दैन दुर्गाजी।
जस्तो प्रचण्ड बालेन साथ यो अहिलेको नेताहरूको विरुद्धमा बोल्दै गर्दा यिनीहरू यति आत्तिएका छन्, यी दल ठुला दल भनिएकाहरू, प्रचण्ड पनि त्यही शैलीमा तपाईँहरूको समर्थनमा आयो भने यिनीहरूको अवस्था के हुन्छ?
अनि इन्डाइरेक्टली प्रचण्ड समर्थनमा छन्, उनी अलिअलि देशभक्त छन् भन्ने कुरा उनको पछिल्लो कार्यकालमा उनले पुष्टि गरेका छन् क्या। हामी फेरि त्यो शत्रु हौँ जसले राम्रो काम गरेछ भने शत्रुको पनि जय जयकार गर्छ। अहिले हामीले प्रचण्डको एक किसिमले राम्रा कामको प्रशंसा गरेका छौँ नि त। त्यसकारण प्रचण्डले यो कुरो बुझेका छन् र नेपालको राजनीतिमा अन्य नेताहरूभन्दा प्रचण्ड धेरै लोयल र जनताको कुरा सुन्ने खाल सामर्थ्य राख्ने नेता हो।
भनेको त्यो सरकार नढलेको भए स्वयं आरजु देउबा केपी ओलीको हातमा सम्मै हतगडी लाग्न सक्थ्यो त्यसो भए।
अहिले जेलमा हुन्थे यिनीहरू,
त्यही डरले रातारात सरकार परिवर्तन भएको हो।
भएकै त्यही हो। तस्कर माफियाहरू प्रायः सबै जेलमा भइसक्थे, यिनीहरू पनि जेलमा हुन्थे। त्यसैले आफ्ना साम्राज्य, कालो साम्राज्यलाई यथावत जीवन्त राख्नलाई यो सत्ता समीकरण भएको ओली प्रधानमन्त्री बनेका हुन्, अरू केही होइन। पुराना दल र नेताहरू लखेटिने क्रम जारी छ। युवाहरू मात्रै तातेको थिए। मैले धेरै गुठी संस्थानहरू, क्लबहरू, अग्रज नागरिक समाजहरूसँग पनि संवाद गरिरहेको छौँ, किनभने हामी अहिले महासङ्ग्रामको तयारीमा छौँ नि त। अब बुद्धिजीवी सर्कल र आमा समूह, बुवा समूहहरू पनि युवाहरूलाई साथ दिने तर्खरमा छन्। टुँडिखेलबाट लखेटेका, दरबारबाट लखेटेकाहरू अब विदेशमा गयो भने विदेशमा पनि लखेटिने खालको सम्भावना प्रबल भएर देखाएको छ।
किन यो नेता लखेट्नुपर्छ भन्ने जुन यो नारा चलिरहेछ, यसलाई यदि प्राथमिकता चाहिँ किन दिइँदैछ?
उनीहरूले युवा लखेट्ने कोसिस गरे नि त, उनीहरूले मनोज सापकोटा लखेट्ने कोसिस गरे। उनी यो देशका इतिहासका रक्षकको रूपमा अगाडि बढ्न खोजेका राजा लखेट्ने कोसिस गरे। राजा बोल्दा राजा विरुद्ध बोल्न थाले नेताहरू। उनीहरूले बिर्से यो राष्ट्र निर्माण चाहिँ राजाहरूले गरेको हुन् भनेर। गणतन्त्रका पिता प्रचण्ड लखेट्ने काम गरे, रवि लामिछाने लखेट्ने काम गरे, सबैभन्दा बढी त कुलमान घिसिङ र बालेन लखेट्ने काम गरे।
यदि यस्तै अवस्था हुँदै गयो भने
अनि आँखाले यति ठुलो ज्यादती देखिदेखि अहिलेको 21औं शताब्दीको जेनेरेसन चुप लागेर कसरी बस्थ्यो त? यिनीहरूले गरेका काला करतुतहरू त विगत 34 वर्षदेखि नेपाली जनताले देखिरहेको थिए त। परिणाम हेर्नुहोस्, तपाईँको परिणाम हेर्नुहोस् त, जहाँ गयो त्यहाँ भाग्नुपर्ने अवस्था छ। प्रमुख अतिथि रूपमा बोलाएको ठाउँमा बालबाला प्रधानमन्त्री जान सकिरहेको छैनन्, विरोध हुन्छ भनेर, होइन?
यो अवस्था बन्यो आज।
बनिसक्यो, यिनीहरूले नै निर्माण गरेका हुने।
जस्तो पछिल्लो समय देशमा अहिलेको सरकार, तपाईँले अघि भनिहाल्नुभयो, काङ्ग्रेस एमालेको सरकार आएपछि भ्रष्टाचारको कुरा निकै नै बढेको छ भन्ने किसिमका कुराहरू आइरहेका छन्। भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने यो सरकार बनेको हो भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। तर अर्को पाटोमा सरकारले काम गर्छु भनिरहेको अवस्था छ। नरेन्द्र मोदीसँग नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको भेटवार्ता हुँदैछ। अब
अहिलेसम्म समय दिएका छैनन् मोदीले, यताबाट रिक्वेस्ट भनेका छन्, कन्फर्म भइसकेको समाचार चाहिँ मैले सुनेको छैन।
समय दिएको भनेर आइसक्यो,
दिने भए पहिले नै अमेरिकाभन्दा पहिले भारत भ्रमणको निम्तो दिन्थे।
भोलि भेट्दैछन् भन्ने चर्चा छ।
उनले निम्तो दिने नदिने कुराले नेपाल बन्यो त अहिलेसम्म? नरेन्द्र मोदीसँग कतिचोटि भेट भयो त? चारचोटि प्रधानमन्त्री भयो केपी ओली, कतिचोटि भेटे? नेपालले कहाँ चाहिँ कोल्टे फेऱ्यो त? गुमाउनको लागि मात्रै हुने भेटलाई हामी महत्त्व दिँदैनौँ। नरेन्द्र मोदीसँगको भेटले नेपाल गुमाएको मात्रै छ, नेपालले पाएको केही पनि छैन भने त्यो भेटलाई नेपाली जनताले महत्त्व दिँदैनन् क्या। अब बुझ्नुहोस् तपाईँ यो कुरा, बुझ्नुहोस् यो कुरा। नेपालमा काम गर्ने जनप्रतिनिधि स्वतन्त्र उम्मेदवारहरूलाई काम गर्न नदिने, कुलमानलाई जाहिर खान खोज्ने, भ्रष्टाचारलाई कारबाही गर्न खोज्ने, गणतन्त्रलाई बचाउन खोज्ने प्रचण्डलाई भूतले खाना खाने समयमा सरकार परिवर्तन गराउने। हालाकि त्यो सरकारको प्रमुख पार्टीको रूपमा केपी ओली स्वयं थिए, पर्दा पछाडिको सरकारै केपी ओली थिए नि त। प्रचण्ड सरकारमा पनि प्रचण्ड त प्रधानमन्त्रीको प्रतिनिधि पात्र मात्रै थिए। यदि त्यो सरकारले राम्रो काम गरेर सबै भ्रष्टाचारलाई जेल खोज्दै गरेको भए वाहवाही त केपी ओलीले पनि पाउँथे होला नि त। तर त्यो भ्रष्टाचारी माथिको कारवाहीमा म आफै पनि कारवाही पर्छु भनेर नै यिनी अप्राकृतिक तपाईँको गठबन्धन गरेर काङ्ग्रेसको किताबमा गए। त्यसैले त आज जहाँ गयो त्यहाँ गाली खानु परेछ, भाग्नु परेछ, युवाहरूले लखेटिरहेछन्।
हिजो 17,000को हत्यारा भन्ने प्रचण्डलाई यति चाँडै जनताले यी केपी ओली र शेरबहादुर देउवा भन्दा बरु प्रचण्डै ठिक रहेछन् भन्ने अवस्थामा कसरी पुगे?
त्यो उनको लडाइँ थियो, उनको लडाइँलाई स्वीकारेर यही नेताहरूले गणतन्त्र स्वीकारेको हो नि त।
आज हिंसाको संज्ञा दिइरहेछन्।
तपाईँ सुन्नुहोस् न, हिंसाको संज्ञा दिएको भने प्रचण्डले बनाइदिएको प्रधानमन्त्री पद किन खायो त केपी ओलीले? दुई दुईचोटि उनले बनाइदिएको पद खाएका छन्। शेरबहादुर देउवाले किन खायो त उनले बनाइदिएको पद? प्रचण्ड कार्यकालमा मन्त्री किन खाएका त नेपालका एक एमाले बनाउँदाहरूले? यिनीहरू त त्यो जात हुन् नि, नेपाल सकाउने जात। यो जात भन्नु हुँदैन, त्यो तपाईँको अपराधी हुन् नि, जसले हिजो राजा कालमा पनि दाम चढाएर मन्त्री प्रधानमन्त्री खाए, राजा बदनाम गराए। प्रचण्ड कालमा पनि मन्त्री प्रधानमन्त्री खाए, प्रचण्ड बदनाम गराए। को हुन् त यिनीहरू?
त्यही भएर जनताले
नेपाली जनताले चिन्नु पर्दैन?
आज चिन्न थालेका हुन्।
इतिहासमा पृथ्वीनारायण शाहलाई तपाईँको अवमूल्यन गर्ने, उसका सन्तानलाई तपाईँको तथानाम भन्ने प्रचण्डले अहिलेसम्म राजालाई गाली गरेको सुन्नुभएको छ?
छैन।
केपी ओलीले त युवराज पारसदेखि लिएर राजा ज्ञानेन्द्रदेखि लिएर हिमानी शाहलासम्म छोडेका छैनन् तथानाम भन्नलाई। उनकै प्रधानमन्त्रीत्व कार्यकालमा दुई दुईचोटि दरबारमा गएर कार्यक्रम गरेर देखाए, त्यहाँ तपाईँको उत्सव मनाए। सन्देश के दिन खोजेको? किन त्यत्रो खर्च गरेर तामझाम गर्नु पर्यो? त्यहाँ करोड होइन क्या, करोडौँ खर्च गरेका छन् त्यो कार्यक्रममा।
तपाईँलाई याद छ दरबार मार्गको कार्यक्रममा केही युवाले नाराबाजी गरे।
हजुर,
प्रधानमन्त्री केपी शर्मा ओली 1 मिनेटभन्दा लामो सम्बोधन गर्न नसकिने अवस्था बन्यो। त्योभन्दा अगाडि टुँडी खेलको अवस्था। यदि यी परिकल्पना, यी परिदृश्यहरू दोहोरिँदै गयो भने भोलि यसले कस्तो रूप लिन्छ?
यो कहाँ दोहोरिएको मात्रै छ भन्नुभएको? इन्द्र जात्रामा के भयो? बालेनको सहर हो नि त यो, महानगरको मेयर त बालेन शाह हो नि त। अनि महानगरका मेयर बालेन शाहलाई समर्थन गर्दै युवाहरूले टी सर्ट लाएर जाँदाखेरि के हालत गरे यिनीहरूले? नेपाली जनताहरू उल्टो रियाक्सनमा जान्छन् कि तपाईँले बुझ्नु भएको छैन।
जात्रा
सरकारमा बसेकाले कारवाही गर्न खोज्छन्, तर जनता त ठ्याक्कै प्रतिक्रान्ति गर्न थाल्छन्। थुन्नु आवश्यक थियो, कति शालीन थिए ती युवाहरू।
आखिर किन थुनियो?
रिस उठेको बालेनको किन चर्चा गरेको, मेरो चर्चा किन नगरेको? त्यो नेपाली जनताले तपाईँको चर्चा गर्न चाहन्छन् प्रधानमन्त्रीज्यू। के विषयमा चर्चा गरौँ मलाई भनिदिनुहोस् न यार।
किन हटी, किन जिद्दी भएको तपाईँ? तपाईँ बहिष्कारमा परिसक्नुभयो नेपाली जनताको। तपाईँलाई तपाईँकै गृह जिल्लाबाट लखेट्न थाले नेपाली जनताले। तेह्रथुम पाथर जानु छ त्यहाँ लखेट्न थाले। अझ वयोवृद्ध हुनुहुन्छ तपाईँ, तपाईँलाई मुक्का हानेकोसम्म भिडियो देख्यो हामीले। यो लज्जास्पद हो नि त। यसको बावजुद जनता मिच्न, देश लुट्न छोड्नुहुन्न तपाईँ, बालेन लखेट्न छोड्नुहुन्न, कुलमानको जाहिर खानाबाट पछि हट्नुहुन्न।
तर
जनताले ठाडो प्रतिकार गरिरहेछ नि तपाईँको यो कदमको।
एकपछि अर्को असफलता भइरहेको छ यो सरकारलाई।
हेत्तेरिका हो। अब कति दिनको अमेरिका बसाइ छ, अमेरिकामा पनि यस्तै खालको दुर्भाग्य घटना नेपाली जनताले घटायो भने अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ कि हुँदैन?
त्यस्तो गर्न सक्छन् अमेरिकामा?
अनि जय जयकार त के आधारमा गर्छन् त त्यहाँ बसेका नेपाली जनताले उनको?
नेपालको कस्तो घटना दोहोरिन सक्छ?
बाबुराम भट्टराईलाई गो ब्याक मर्डरर भनेको भिडियो तपाईँले देख्नु भएको छैन? उनी पनि त प्रधानमन्त्री, अर्थमन्त्री थिए पूर्व। जय जयकार गर्नलाई त तपाईँले काम पनि त जय जयकार गर्ने खालको गर्नु पर्यो नि। काम तस्करसँग मिल्ने, माफियासँग मिल्ने, देश दोहन गर्ने, गिरिबन्धु खाने, यति उनीसँग मिल्ने, एमसिसी पास गराउने, महाकाली बेच्ने, राजाकालमा राजासँग दाम चढाएर मन्त्री प्रधानमन्त्री खाने, महाकाली बेच्ने, प्रचण्डकालमा तपाईँको प्रचण्डसँग मिलेर एमसिसी पास गराउने। अनि प्रचण्ड सचिएर होइन है, गणतन्त्र बचाउनुपर्छ, जनताहरू अति नै आतङ्कित बने, जनताहरू नेतासँग रुष्ट भए, अब चाहिँ राम्रो काम गर्नुपर्छ है भने प्रचण्डले राम्रो काम गर्न खोज्दाखेरि उनलाई राम्रो काम गर्न नदिएर रातारात समीकरण चेन्ज गर्ने।
हस् त मनोज सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
जय नेपाल आमा।